नमस्कार सबैजनालाई। एउटा छोटो भिडियो यो चाहिँ मैले युट्युबमा फेसबुकमा भिडियोहरू नहालेको अलि धेरै दिनै भयो। अब चाहिँ एकदमै स्पेसल भिडियोहरू आउँदैछ। अगस्तको 3 तारिक चाहिँ हामी नेपाल छोड्दैछौँ। तपाईँले जसरी चाइनाको भिडियोहरू हेर्नुभयो, सिरिज वाइज विभिन्न ठाउँहरूबाट विभिन्न ठाउँहरू देखाउनेदेखि लिएर विभिन्न नेपालीहरू भेट्नेदेखि लिएर धेरै कुराहरू चाइनाको जुन भिडियो तपाईँले हेर्नुभएको थियो एकदम मन पराउनु भएको थियो। त्यसपछि हामीले टुर गऱ्यौँ इन्डियाको सिक्किम, दार्जिलिङ, कालिम्पोङ। त्यहाँ पनि नेपाली भाषीहरूसँग भेट्यौँ, उहाँहरूसँग धेरै कुराकानी गऱ्यौँ, विभिन्न सब्जेक्टहरूमा विभिन्न भिडियोहरू बनायौँ। त्यहाँका भिडियोहरूलाई पनि एकदमै धेरै माया गरिदिनु भयो। त्यसपछि लास्ट टाइम हामी दुबई गएका थियौँ, युएईको पनि विभिन्न ठाउँहरू घुमेर, दुबईका विभिन्न ठाउँहरू घुमेर भिडियोहरू बनायौँ, त्यहाँका भिडियोहरू लिएर आयौँ, नेपालीहरूसँग कुराकानी गऱ्यौँ। त्यहाँका भिडियोहरूलाई पनि हाम्रो युट्युबमा एकदमै धेरै माया गरिदिनु भएको थियो, फेसबुकमा पनि माया गरिदिनु भएको थियो। तपाईँले कसैले हेर्न बाँकी हुनुहुन्छ र कस्तो भिडियो बनेको रहेछ भनेर हेर्न चाहनुहुन्छ भने शक्ति कुमार गोदार सर्च गर्नुहोस् मेरो युट्युब च्यानलमा, त्यहाँ भिडियोहरू छन्, तपाईँले हेर्न सक्नुहुन्छ। त्यसरी नै अब भने हामी अर्को एउटा देश जाँदैछौँ जहाँ हुनुहुने नेपाली र नेपाली भाषीहरूलाई भेट्नको लागि चाहिँ हामी त्यो देश जाँदैछौँ। यो चाहिँ छोटो इन्फर्मेसन हो, तपाईँले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ कि टिकटकमा हेर्दै हुनुहुन्छ कि युट्युबमा हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। त्यहाँ हुनुहुने नेपालीलाई र नेपाली भाषीलाई सबैजनालाई भेट्ने चाहना छ, त्यसको लागि चाहिँ तपाईँले सहयोग गरिदिनुपर्छ भिडियो लाइक कमेन्ट सेयर गरेर। र कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ, अब हामी कुन देश गएको हेर्न चाहनुहुन्छ, एकचोटि तपाईँले गेस गर्नुहोस् हामी कुन देश जाँदैछौँ, जुन देशमा चाहिँ नेपाली र नेपाली भाषीहरू धेरै हुनुहुन्छ। तपाईँले सोचेको जस्तो चाहेको जस्तो भिडियोहरू हामी लिएर आउने प्रयास गर्छौँ। कस्तो कस्तो भिडियो लिएर आउँदा ठिक हुन्छ, हाम्रो पहिलो भिडियो आएपछि सर र तपाईँले कमेन्ट गर्न थाल्नुहोला, यस्तो यस्तो भिडियो लिएर आउनुहोस्, यस्तो ठाउँमा जानुहोस् भनेर तपाईँले भन्नुभयो भने त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। प्री प्लान गरेर हामी हिँड्दै हिँड्दैनौँ। अब आज मैले यो भिडियो बनाइरहँदाखेरि जुलाईको 30 तारिक हो। हाम्रो खास फ्लाइट जुलाई 31 को थियो, यानि कि भोलिको फ्लाइट थियो र आज बेलुकासम्म हाम्रो भिजा नआएको कारणले हामीले टिकट सार्यौँ। तर फाइनल्ली बेलुका अलिकति लेट नाइट चाहिँ भिडियो जब मैले बनाइरहेको छु यति बेला चाहिँ हाम्रो भिजा आइसकेको छ र लागिसकेको छ। अब हामी जाँदैछौँ, तपाईँहरूले खोजेको जस्तो भिडियोहरू लिएर आउने प्रयास रहन्छ। कुन कुन देश हामी गएको हेर्न चाहनुहुन्छ, कुन कुन देशको भिडियोहरू हेर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँ कमेन्ट गर्दै गर्नुहोला। किन भन्दाखेरि अहिले जुन हामी जाँदैछौँ त्यो त फिक्स भइसक्यो, यस पछाडि पनि हामी अन्य देशहरू पनि जाने प्रयास गर्नेछौँ जहाँ नेपालीहरू हुनुहुन्छ अथवा नेपालीहरूले हेर्न लायकको कुराहरू भेट्नुहुनेछ। त्यस्तो त्यस्तो ठाउँमा गएर भिडियो बनाउने प्रयास रहन्छ सधैँभर। तपाईँ चाहिँ सर र कमेन्ट गर्दै जानुहोस्, यो यो कन्ट्रीमा पुग्नुहोस्, यो यो कन्ट्रीको यस्तो यस्तो कुरा लिएर आउनुहोस् भनेर कमेन्ट गर्दै गर्नुहोस्। यो भिडियो चाहिँ मैले इन्फर्मेसनको लागि बनाएको हो, यो रातिको समयमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र युट्युबमा रेगुलर 3 तारिक पछाडि रेगुलर भिडियो आउँछ, तपाईँहरू सबैजना प्रतीक्षामा बस्नुहोला। Shakti Kumar Godar YouTube channel subscribe पनि गर्नुहोला। पछिल्लो समय मैले गाएको लाइभ दोहोरी र अफिसियल गीतहरूलाई एकदम धेरै माया गरिदिइरहनु भएको थियो। अब बिस्तारै तिजको माहौल पनि आउँदैछ, गीत सङ्गीतहरू पनि छँदैछन्, मैले रेकर्डिङ पनि गरेर गएको छु, अफिसियल गीतहरू आइसकेका छन्, लाइभ दोहोरीहरू पनि रेकर्ड भइसकेको छ। अब भने टुरको भिडियो आउँछ र त्यहाँ हुनुहुने नेपालीहरूसँग हामी भेट्ने प्रयास गर्नेछौँ। तपाईँहरू पनि सम्पर्कमा रहनुहोला। मैले वाट्सएप नम्बर पनि छोडिदिन्छु, वाट्सएप गर्न सक्नुहुन्छ, कल चाहिँ लाग्दैन, किन भन्दा यहाँबाट गइसकेपछि कल लाग्ने कुरै भएन नेपालको सिममा। तपाईँहरू वाट्सएप मार्फत केही कुराहरू भन्नु छ भने भन्दै गर्नुहोला। अबको यात्रा नेपाल छोडेर अर्को एउटा कन्ट्री है त।